नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसदबाट ठूलो आकारको बजेट स्वीकृत गराएर आफूखुसी प्राथमिकता हेरफेर गर्ने सरकारी प्रवृत्ति। यो वर्ष मात्र 48 अर्ब रुपैयाँ विकास बजेट कटौती। स्वनियममा रहनुपर्ने क्षेत्रलाई पनि सरकार सजायको डर देखाउन थाल्यो। प्रेसलाई नियन्त्रण गर्ने कानुनले लोकतान्त्रिक अभ्यास नै संकुचित पार्ने जोखिम। देशभरका गुम्बा विहार स्तूपमा बुद्ध जयन्तीको हर्षोल्लास। लुम्बिनीमा राष्ट्रपति प्रधानमन्त्रीदेखि विदेशी कूटनीतिज्ञको उपस्थिति। सरकारले विद्वत् वर्गको क्षमता उपयोग गर्नै सकेन। पद दिने तर स्वतन्त्र काम गर्ने वातावरण नदिने शैली हावी। र प्रधानमन्त्री कप क्रिकेट दोस्रो पटक सर्यो। जेठ 10 देखि 25 गतेसम्मको नयाँ तालिका सार्वजनिक।
सरकारले वर्षैपिच्छे बजेटको आकार बढाउँछ, तर संसदमा पेश गरेको बजेट पुरै त खर्च गर्न सक्दैन नै। संसदबाट स्वीकृत बजेटको आकार आर्थिक वर्षको मध्यतिरै उलटपुलट पार्छ। संसदलाई एउटा स्वरूपमा प्राथमिकता र स्रोत तोकेर पठाएको बजेटमा पछि मन्त्रालयले मौनमौजी तरिकाले हेरफेर गर्दै आएको पाइएको छ।
सरकारले आर्थिक वर्ष 2074-75 मा संसदमा 12 खर्ब 78 अर्ब रुपियाँको बजेट प्रस्तुत गर्यो, तर मध्यावधि समीक्षा मार्फत बजेटको आकार 10 खर्ब 79 अर्बमा छारियो। त्यतिखेर विकास बजेट 16% घटाइएको थियो, त्यसमध्ये पनि 70% मात्र खर्च भयो। चालु आर्थिक वर्षमा पनि त्यही प्रवृत्तिलाई निरन्तरता दिएको छ। संसदमा 13 खर्ब 15 अर्ब 16 करोडको बजेट प्रस्तुत गरेको दुई तिहाई बहुमतको सरकारले मध्यावधि समीक्षा मार्फत पुँजीगत बजेट 3 खर्ब 13 अर्ब 99 करोडबाट 2 खर्ब 65 अर्ब 26 करोड रुपियाँमा झारेको थियो। अपेक्षा अनुसार विकास निर्माणका काम नभएपछि सरकारले बजेटको आकार नै घटाएको हो। लोकप्रियताका लागि महत्वाकांक्षी कार्यक्रम समावेश गरेर संसदमा ठूलो आकारको बजेट प्रस्तुत गरे पनि अहिलेसम्मका कुनै पनि सरकारले त्यस अनुरूपका कार्यान्वयन भने गरेका छैनन्।
अब बजेटमा हामी के राख्छौँ भनेर भनेदेखि अब आउने बजेटमा जति खर्च भयो त्यति मात्रै राख्छौँ। त्यसैलाई आधार मानेर अर्को वर्षकोलाई हामीले चाहिँ कति प्रतिशतले वृद्धि भयो भन्छौँ, त्यसले गर्दाखेरि अलि बढी देखिन्छ। पोहोरको बजेटको तुलनामा हामी गर्दैनौँ, खर्च भएको तुलनामा गरेको हुनाले त्यो बजेटको वृद्धि चाहिँ बढी देखिन्छ र पोहोर किन खर्च भएन भनेर पार्लियामेन्टमा त्यति छलफल हुँदै हुँदैन। विनियोजन भनेकै के हो भने अर्को सालको विनियोजन पास गर्ने हो। त्यस कारणले अर्को सालको जति जति वर्ष बजेट छ, विनियोजन छ, त्यसैमा बढी छलफल हुन्छ।
बजेट अनुमानमा केही तलमाथि पर्नु अस्वाभाविक होइन, तर संसदबाट एउटा स्वरूपमा बजेट स्वीकृत गराएर सरकारले प्राथमिकता नै हेरफेर गरी अर्कै स्वरूपमा कार्यान्वयन गर्नु संसदलाई नै छल्नु हो। बजेटको 3/4 भन्दा बढी हिस्सा तलब भत्ता र सुविधामा खर्च हुन्छ। विकास निर्माणमा छुट्याइएको 1/4 भन्दा सानो बजेट पनि संसदबाट स्वीकृत गराएर त्यस क्षेत्रमा खर्च नगर्नु सरकारको असक्षमता पनि हो।
सबै हाम्रा वर्किङ क्षमताका समस्याहरू हुन्। यसलाई बदल्ने काम जब गर्छौँ तब मात्रै हाम्रो यो पुँजीगत खर्च बढेर जान्छ। अन्यथा यही एकले अर्कोलाई हस्तक्षेप गर्ने, रोक्ने या राजनीतिक नेतृत्वबाट बिना अध्ययन योजना हाल्ने, पब्लिक कन्जम्सनको लागि हाल्ने, तर तयारीको अवस्था नहुने, यो काम चाहिँ निरन्तर चालु रहिरहेको छ र अब पनि त्यही काम गऱ्यौँ भने परिणाम यस्तै हुन्छ।
चालु आर्थिक वर्षको 10 महिनामा विकास बजेट 40% मात्र खर्च भएको छ। त्यसैले सरकारले कार्यान्वयन नै नहुने कार्यक्रम समावेश गरेर बजेटको आकार बढाउने भन्दा आफ्नो खर्च गर्ने क्षमताका आधारमा बजेट ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अर्धन्यायिक निकायले आम संचारलाई 10 लाख रुपियाँसम्म जरिवाना गराउने व्यवस्था सहित मिडिया काउन्सिल विधेयक सरकारले ल्याइसकेको छ। त्यसैगरी संचार सम्बन्धी 3 मौजुदा ऐन समेटेर अर्को छाता ऐनको मस्यौदा तयार गरेको छ, जसमा 1 करोड रुपियाँसम्म जरिवाना तोकिएको छ। समाजमा सभ्यता कायम गर्ने तर्कसहित ल्याइएका यस्ता व्यवस्थाले अब प्रश्न उठाउँछ, के राज्यले अब नैतिक प्रहरीको काम गर्न चाहेको हो?
प्रेस स्वतन्त्रता पक्षधर समुदायबाट व्यापक विरोध भएपछि यसको बचाउ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीदेखि उनका सहयोगीहरू समाज अनियन्त्रित भएको र यसलाई सभ्य राख्न यस्ता कानुनी व्यवस्था गर्न लागेको बताइरहेका छन्।
आफै कानुनको परिपालना गर्ने एउटा अभ्यास सभ्य समाजमा त्यो अभ्यास हुन्छ। त्यो अभ्यास हामीले गर्न पर्दछ र आफै संविधानको कानुनको परिपालना गर्नुपर्दछ। त्यो उल्लङ्घन गर्नु लाई बहादुरी ठान्ने कुरा उचित होइन।
समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम राख्ने आधारभूत दायित्व सरकारको हो। यस हिसाबले हेर्दा सरकारको यो सोच अन्यथा होइन। कानुनभन्दा माथि कुनै पनि क्षेत्र हुन पनि सक्दैन, तर समाजमा केही यस्ता क्षेत्र हुन्छन् जसलाई कानुनको डन्डा प्रयोग गरेर नै नियन्त्रण गर्छु भन्नु अनुचित हुन्छ। प्रेस पनि यस्तै एउटा क्षेत्र हो जसलाई स्वनियमन र स्वनियन्त्रणको सिद्धान्त अनुसार आफैले मर्यादामा रहन प्रेरित गरिन्छ। सूचनाको हक, सञ्चारको हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक प्रयोग गर्ने प्रमुख माध्यम भएकोले पनि प्रेसप्रति उदार दृष्टिकोण लोकतान्त्रिक राज्यले लिएको हुन्छ। लेख्न, बोल्न र टिक्का टिप्पणी गर्न समेत राज्यले कानुन बनाएर सीमा तोक्ने र राज्यलाई सीमा नाघेको लाग्ने बित्तिकै फौजदारी कसुर सरह कारवाही गर्ने अभ्यासले लोकतन्त्र सम्वर्धन हुनुको साटो झन सङ्कुचित हुने राजनीतिक शास्त्री बताउँछन्।
यो सबै कुरो के हो भने व्यक्तिको व्यक्तिगत स्वतन्त्रतालाई कुण्ठित पार्ने काम नै हो। यसले के गरे हो भने पहिले मिडिया भनेको के हो, कसको लागि बोल्छ मिडिया? मिडिया आफै त के हो नि, त्यो जनताको आवाज बोल्ने नै हो। जनतालाई नियन्त्रण गर्नका लागि ल्याएका कुराहरू हुन्।
कतिपय एकदलीय एवं तानाशाही मुलुकमा डन्डा लगाएरै सामाजिक संस्कार र नियम पालना गराइएका उदाहरण नभएका होइनन्। उद्देश्य राम्रो भए पनि ती लोकतान्त्रिक व्यवस्था अनुकूल थिएनन्। पछिल्ला कानुनी व्यवस्था र सरकारको प्रस्तुतिले भने हामी पनि त्यतै गइरहेका त छैनौँ भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनलाई गौतम बुद्धको जन्म जयन्तीका रूपमा मनाउने गरिन्छ। 2563औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस बुद्ध जन्मस्थल लुम्बिनीमा मनाइएको छ, जहाँ प्रधानमन्त्री सहित देशी विदेशी पाहुना विभिन्न कार्यक्रममा सहभागी भएका छन्।
यो लुम्बिनीको मायादेवी मन्दिर परिसर हो, जहाँ 2563 वर्ष अघि विश्व शान्तिका अग्रदूत तथा बौद्ध धर्मका प्रणेता सिद्धार्थ गौतमको जन्म भएको थियो। सिद्धार्थ गौतम जन्मेको, उनले बुद्धत्व प्राप्त गरेको र प्राण त्यागेको तीनवटै संयोग वैशाखी पूर्णिमाको दिन शनिबार बुद्ध जन्मस्थल आउने र आफ्नो संस्कार अनुसार पूजाआजा तथा दर्शन गर्नेको धुइरो लाग्यो। शान्ति ध्वनिले बुद्ध जन्मस्थल लुम्बिनी बिहानैदेखि गुन्जयमान भयो। राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री लगायत विदेशी कूटनीतिज्ञहरूको उपस्थिति र देश विदेशका थरी थरी बौद्ध परम्परा मान्ने बौद्ध मार्गीहरूको जमघटले लुम्बिनीको शोभा नै बढाएको छ। काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सधैँ सदाचारी रहनु र नसालु पदार्थ नखानु यी बुद्धका पञ्चशील उपदेश हुन्। यी उपदेशसँगै बुद्धको मध्यमार्गी बाटो, अहिंसा, आत्मशान्ति र सत्कर्म अभ्यासलाई दर्शनका रूपमा मान्न सकिन्छ। बुद्धले सिकाएको योग अभ्यासद्वारा शारीरिक र मानसिक सन्तुलन राख्ने उपाय पनि जो कोहीका लागि उपयोगी छ। हिंसाको सट्टा शान्तिको मार्गबाट मान्छे कसरी असल बन्ने, दुःखबाट छुटकारा पाउने र सबैको भलो हुने काममा केन्द्रित हुने भन्ने बुद्ध शिक्षाको मूल मर्म हो। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको यही शिक्षालाई विश्वका 2.5 अरब बढी जनसङ्ख्याले धर्मका रूपमा मानेका छन्। जीवनमा एकपटक भए पनि मेरो जन्मस्थलको भ्रमण गरेर पुण्य कमाउनु भन्ने बुद्ध वचन पछ्याउँदै बौद्ध मार्गीहरू आफ्ना पाप पखालेर पुण्य कमाउन भन्दै लुम्बिनी आउने गरेका छन्।
एउटा पैरा मात्रै राख्नु पाए तापनि हामीले चाहिँ शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ, चित्त पवित्र हुन्छ।
बुद्ध धर्म मात्र नभएर व्यवहारिक दर्शन हो। बुद्ध शिक्षालाई दर्शन र मानवताका रूपमा अँगाल्ने मान्छे संसारभर बढिरहेका छन्।
यसैले बौद्ध दर्शनमा रुचि राख्नेका लागि समेत लुम्बिनी नैतिकता, मानवता र शान्तिको खोजी, अभ्यास तथा अनुसन्धानको केन्द्रबिन्दु बन्दै गएको छ।
विज्ञानले मान्छेलाई शान्ति दिन सकिरहेको छैन र मान्छेले शान्ति चाहिरहेको छ। त्यो भएको हुनाले बुद्धको मेन थिम भनेकै शान्ति हो। त्यो भएको हुनाले चाहिँ झन् प्रत्येक दिन आजभन्दा भोलि अरू यो चाहिँ उपयोगी रूपमा चाहिँ अगाडि बढ्छ।
बुद्ध जयन्तीकै दिन लुम्बिनीमा नेपालकै सबैभन्दा अग्लो झण्डा झन्डोत्तोलन गरिएको छ भने लुम्बिनीलाई फलफुल बगैँचाका रूपमा परिणत गर्न भन्दै 2563वटा फलफुलका बिरुवा रोपिएको छ। गौतम बुद्ध अहिंसा र शान्तिका प्रतीक हुन्। लुम्बिनीलाई शान्तिको केन्द्र र गौतम बुद्धका सन्देशलाई मानवताका रूपमा प्रचार गरेर लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न भन्दै प्रदेश 5 सरकारले आजकै दिनदेखि लुम्बिनी भ्रमण वर्ष 2076 सुरु गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी।
शील, समाधि र प्रज्ञाको निरन्तर अभ्यासले सिद्धार्थ गौतम बुद्ध बने। उनैको ज्ञानले 2563 वर्षसम्म पनि विश्वको ठूलो मानव समुदायलाई निरन्तर एउटै बाटोमा हिँडाइरहेको छ। बौद्ध धर्मावलम्बीका साथै अन्य समुदायले पनि उत्तिकै श्रद्धाका साथ मनाए पनि नेपालले बुद्धको जन्मथलो र धार्मिक तीर्थस्थललाई अन्तर्राष्ट्रिय समुदायमा चिनाउँदै धार्मिक पर्यटनबाट हुन सक्ने लाभ लिन सकेको छैन।
दुःखको कारण छ, दुःखबाट मुक्ति पाउन सकिन्छ र दुःख निवारणको मार्ग हिँड्नुपर्छ भन्ने चार आर्य सत्य बुझाएका थिए। शील, समाधि र प्रज्ञाको निरन्तर अभ्यासले दुःख निवारण गर्न सकिन्छ भन्ने मुक्तिको मार्ग पनि सिकाएका थिए, जुन बुद्धका अनुयायीका लागि मात्र नभई शान्ति र अहिंसाका पक्षधर सबैको आस्था केन्द्रको रूपमा नेपाललाई चिनाउन भने सकिएको छैन।
ठुलो परिमाणमा चाइनिज पर्यटकहरू हामी झिकाउन सक्छौँ र अन्य बौद्ध देशहरू जस्तै अब थाइल्यान्डबाट पनि हामीले पर्याप्त मात्रामा ल्याउन सकेका छैनौँ। अब भियतनामबाट पनि ल्याउने सम्भावनाहरू प्रशस्त मात्रामा छन्। त्यो हुनाले अलिकति हामीले प्रचार प्रसारको कमी जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँका स्थानीय सञ्चार माध्यमहरू, त्यहाँका पाठ्य पुस्तकहरूलाई पनि परिमार्जन गर्नमा चाहिँ सरकारी स्तरमै हामीले पहल गऱ्यौँ भने त्यहाँका जनताहरूमा चेतनाको स्तर परिवर्तन भई नेपाल आउने पर्यटकहरू धार्मिक पर्यटन बढ्न सक्छन्।
हरेक वर्ष बुद्ध जयन्तीका दिन लुम्बिनी पुग्ने र लुम्बिनीको विकासमा जोड दिनु कर्मकाण्ड जस्तै भइसकेको छ। यसपालि पनि 2563औं बुद्ध जयन्तीमा राष्ट्रपतिदेखि प्रधानमन्त्री र अरू विशिष्ट पदाधिकारी लुम्बिनी पुगे। तर पनि बुद्धको जन्मका सम्बन्धमा फैलाइएका भ्रम हटाउन र विश्वमा बुद्ध जन्मभूमि एवं धार्मिक क्षेत्र चिनाउन अझै पर्याप्त काम गर्न बाँकी छ।
आउँदा दिनहरूमा धेरैभन्दा धेरै बुद्धिज्म सम्बन्धी कार्यक्रमहरू, धेरै गोष्ठीहरू, इन्टरनेसनल चाहिँ प्रोग्राम्सहरू चाहिँ भित्राउनु पर्ने पनि आवश्यक मैले महसुस गरेको छु।
बुद्धको शिक्षालाई धर्मका अरू रूपमा अनुसरण गर्ने र समुदाय विश्वभर फैलिएको छ। त्यो समुदाय जीवनमा एकपल्ट बुद्धको जन्मस्थल लुम्बिनी पुग्न चाहन्छन्। त्यसैले तिनलाई आकर्षण र सहजीकरण गर्न सरकारले विशेष पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरो र क्यामेरामा प्रवीण गेवालीका साथमा शोभिन्द्र श्रेष्ठ र विनय कुमार, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। हरेक जसो सरकारले सल्लाह सुझाव लिन भन्दै विषयविज्ञको समूह, समिति, आयोग र प्रतिष्ठान गठन गर्नु परम्परा जस्तै बनेको छ। समाजमा ख्याति कमाएका बौद्धिक प्रतिभालाई नियुक्त गरेर लोकप्रियता बटुल्न खोजे पनि उनीहरूलाई टिकाउने मामिलामा पनि सबैजसो सरकार असफल देखिएका छन्। पछिल्लो पटक नीति अनुसन्धान प्रतिष्ठानका संयोजक प्राध्यापक चैतन्य मिश्रले पदबाट राजीनामा दिएसँगै यो सरकारले पनि स्वतन्त्र प्राज्ञलाई टिकाउन नसकेको देखाएको छ।
सरकारले गत असोज 7 गते ख्यातिप्राप्त समाजशास्त्री चैतन्य मिश्रको संयोजकत्वमा 5 सदस्यीय थिङ्क ट्याङ्क अर्थात् नीति अनुसन्धान प्रतिष्ठान गठन गर्यो। आर्थिक, सामाजिक, राजनीतिक मामिलामा नीतिगत सुधारका लागि सरकारलाई सुझाव दिन गठित प्रतिष्ठानका संयोजक मिश्रले 8 महिनामै राजीनामा दिए। मिश्रले व्यक्तिगत कारण भने पनि सरकारबाट सहयोग नपाएकाले पद छाडेका हुन्।
अरू इन्टेलेक्चुअलहरूलाई जे पर्यो होला उहाँलाई पनि त्यही पर्यो होला भनेर अनुमान गर्छु, किनभने उहाँ नबुझेर जानुभएको थिएन, होइन? उहाँले केही गर्छु, देशले केही कुरा मागेको छ मबाट भनेर जानुभएको हो। आफ्नो नाकै मुनि ती खालका दुर्घटनाहरू हुन लाग्दाखेरि को मान्छे चाहिँ सहेर बस्छ? त्यो सहेर त बस्दैन।
समाजमा ख्याति कमाएका व्यक्तिलाई पद दिएर आफ्नो वरिपरि सजाउने तर काम गर्ने वातावरण नै नदिएर राजीनामा दिन बाध्य पारिएको यो पहिलो घटना होइन। 2057मा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा सल्लाहकार नियुक्त भएका प्राध्यापक कृष्ण खनालले आफूसँग सल्लाह नै नलिएको भन्दै राजीनामा दिएका थिए। 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेका भूगोलविद प्राध्यापक पीताम्बर शर्माले त 100 दिनमै आयोग छाडे। राजनीतिक नेतृत्वले सल्लाह सुझाव सुन्नुको साटो स्वतन्त्र काम गर्ने वातावरण नै नदिने कारणले निष्ठावान बौद्धिक प्रतिभा सत्ताको नजिक टिक्न नसकेको विश्लेषक बताउँछन्।
यो एउटा घटना होइन, सेभरल घटना छ त्यस्तो। त्यसैले नेपालको राजनीतिक वृत्तको एउटा आम समस्या हो कि इन्टेलेक्चुअलबाट क्रिटिकल कुरा नखोज्ने, भक्ति खोज्ने। अर्को उहाँहरूको अर्को समस्या पनि छ, त्यो के हो भने उहाँहरूको मुख छ, कान छैन। इन्टेलेक्चुअलहरू लिसनिङ खोज्छन्, उनीहरूले मेहनतपूर्वक केही कुरा राखेका हुन्छन्, त्यो कुरा सुनिदिने मान्छे खोज्छन्।
अध्ययन अनुसन्धानबाट खारिएका प्रतिभा सरकारका मार्गदर्शक बन्न सक्छन्। नीति र योजना तर्जुमाका लागि त्यस्तो प्राज्ञिक समुदायबाट जति सक्दो धेरै सल्लाह सुझाव लिनु सरकारकै हितमा हुन्छ। तर पद दिने तर काम गर्न नदिने प्रवृत्तिका कारण सरकार विद्वत् वर्गको क्षमता उपयोग गर्नबाट चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।
तत्कालीन नेकपा एमाले र माओवादी एकीकरण घोषणा भएको एक वर्षमा पनि पूर्ण रूपमा संगठन समायोजन गर्न नेकपा असफल भएको छ। अझै 33 केन्द्रीय विभाग र 5 केन्द्रीय निकायमा साझा नेतृत्व चयन हुन बाँकी छ। तदर्थ शैलीमा नेतृत्व चयन भएका कतिपय भातृ संगठनमा पनि असन्तुष्टिका स्वर सार्वजनिक भइरहेका छन्।
एकता घोषणाको एक वर्षमा नेकपाले 7 प्रदेश, 77 जिल्ला र 22 जनवर्गीय संगठनको तदर्थ प्रकृतिको नेतृत्व चयन गरे पनि संगठनलाई पूर्ण रूपमा समायोजन गर्न सकेको छैन। अझै 33 केन्द्रीय विभाग र 5 केन्द्रीय निकायसहित केही संगठनको साझा नेतृत्व समेत चयन हुन बाँकी छ।
कमरेड ओलीलाई हामीले चाहिँ प्रधानमन्त्रीका लागि चाहिँ उम्मेदवारी दियौँ। त्यसो गर्दाखेरि उहाँको चाहिँ त्यो ऊ होला, जिम्मेवारी छ भन्नु पर्यो। त्यसबाहेक कसैको पनि जिम्मेवारी छैन, प्रचण्डजीको पनि जिम्मेवारी छैन, अरू स्ट्यान्डिङ कमिटीका मेम्बरहरूको पनि जिम्मेवारी छैन, कसैको जिम्मेवारी छैन वास्तवमा चाहिँ। त्यसो गर्दाखेरि चाहिँ अब हामीले त्यो केन्द्रीय कमिटीमा सबैको र अरू सबै कमिटीहरूमा ती कमिटीका सदस्यहरूको कामको जिम्मेवारी तोकेर जानु पर्यो।
त्यसो त समायोजन भएका भातृ संस्थामा समेत नेतृत्व चयन गर्दा कुनै विधि र प्रक्रिया नअपनाई आफू निकट व्यक्तिका लागि फरक फरक मापदण्ड बनाएको भन्दै केही नेताले असन्तुष्टि पोखेका छन्। क्षमता, योग्यता र निरन्तरतालाई आधार बनाएर जिम्मेवारी बाँडफाँड गर्नुपर्ने उनीहरूको सुझाव छ।
अध्यक्षलाई संयोजक ल के कारणले बनाइएन? अध्यक्ष पछाडि उपाध्यक्षहरू छौँ हामीहरूमध्येबाट बनाउनु पर्ने। अब एकैचोटि महासचिवमा झरेर संयोजक बनाउने कुरा यो विधिसँग छैन, पद्धतिसँग छैन र दोहोरो मापदण्ड लागू भयो, व्यक्ति हेरेर गरियो, यसरी व्यक्ति हेरेर काखा र पाखा गर्नु हुँदैन भन्ने कुरा हो।
सत्तारूढ दल नेकपाका सबै कमिटीले पूर्णता पाए झन्डै 19,000 नेता कार्यकर्ता पार्टीको कामसँग प्रत्यक्ष जोडिनेछन्। तर प्रदेश, जिल्ला र भाद्रे संगठनमा नेतृत्व चयन भए पनि मातहतका कमिटीले कहिलेसम्म पूर्णता पाउँछन् भन्ने निश्चित छैन। छिटोभन्दा छिटो समायोजनका बाँकी काम सकेर केन्द्रदेखि गाउँ स्तरसम्म पार्टी गतिविधिमा पुनः ताजगी गर्न नेतृत्वलाई दबाब परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।
काठमाडौँलाई धुलोमुक्त बनाउन भनेर महानगरपालिकाले गत फागुनमा 5वटा ब्रुमर किन्यो, तर धुलोको मात्रा धेरै र खाल्डाखुल्डी भएको सडकमा ब्रुमरले सोचे अनुरूप काम गरेका छैनन्। महानगरपालिकाले भने थप 2 ब्रुमर किन्ने तयारी गरेको छ।
काठमाडौँको सडकमा धुलोको मात्रा कति धेरै छ भनिरहनु पर्दैन। बिहान सफाचट भएर निस्किँदा बेलुका धुलाम्य भएर घर फर्कनुपर्छ। सडकमा धुलो सहनु काठमाडौँवासीको नियति जस्तै बनिसकेको छ।
धुलो त मास्क बिना त हिँड्नै हुँदैन, तपाईँको भरे सुत्नै दिँदैन फेरि फकेर है बुढो मान्छेलाई होइन। त्यो समस्या चाहिँ त्यो छ। तर जे होस् अब सरकारले गर्छु भनिरहेछ, आशा दिइरहेछ होइन, अब बिस्तार बिस्तार गर्ला।
सबभन्दा समस्या भनेको मान्छे सबैलाई छ, तर व्यापारीहरूलाई के छ भने तपाईँको सामान हेरी नसक्नु, अहिले राखेको सामान अहिले पुरानो, छोइ नसक्नु, त्यो धुलोले गर्दा तपाईँहरूको जुन सामान छ त्यो सामानै नचिने गरी डिस्कलर हुने।
धुलोको समस्या कम गर्न काठमाडौँ महानगरपालिकाले 3 महिना अघि झन्डै 10 करोड रुपियाँ खर्चेर इटालीबाट 5वटा ब्रुमर झिकायो। ती ब्रुमर चलाउन मात्र दैनिक 15,000 रुपियाँ खर्च हुन्छ। महानगरले एउटा ब्रुमरसँग एक पटकमा 5 टन धुलो सङ्कलन गर्ने क्षमता रहेको बताए पनि सडकमा धुलोको मात्रा उस्तै छ, किनभने भत्किएका र खाल्डाखुल्डी भएका सडकमा ब्रुमरले काम गर्दैन। तर खाल्डाखुल्डी नभएका सडक देख्नै नपाइने काठमाडौँमा महानगरले 4 करोड खर्चेर थप 2 ब्रुमर भित्राउँदैछ।
यो जति क्यापेसिटीवाला र यति पावरफुल ब्रुमर कुनै छैन। र हामीहरूको सडकहरू कस्तो छ भने नि तपाईँहरूको स्मुथली जाने सडकहरू छैन क्या। तपाईँको ठाउँ ठाउँमा अब खाडल बाडल होइन, अब उतार चढाव छ, ठाउँ ठाउँमा तपाईँको खनिएको स्थिति छ, ठाउँ ठाउँमा तपाईँको बिग्रेको सडकहरू छ। त्यो सडकले गर्दाखेरि स्मुथली जानुपर्ने हिसाबले गएको स्थिति छैन। र तपाईँको पुनर्निर्माणको कामहरू पनि भइरहेछ, अनि तपाईँको मेलेट्रीको पाइपहरू गाड्ने काम भइरहेको छ, जसले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि त्यसको आयु घटेको स्थिति छ।
ब्रुमरले क्षमता अनुसार काम गरेको भए सडकबाट दैनिक 25 टन धुलो उठ्थ्यो र काठमाडौँवासीले यसरी शास्ति भोग्नु पर्दैन थियो। भएकै ब्रुमरबाट अपेक्षित परिणाम नआएको अवस्थामा नयाँ ब्रुमर थप्नुको पछाडि महानगरको वातावरण र उपत्यकावासीको स्वास्थ्यभन्दा अरू नै कुनै उद्देश्य त होइन भन्ने प्रश्न जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
सडकका पेटीमा मागेर बस्नेहरूलाई मुक्त गर्ने प्रधानमन्त्री ओलीको दाबीमा सत्यता नरहेको पाइएको छ। प्रहरीले झण्डै 200को संख्यामा माग्नेहरूलाई उद्धार गरेको बताए पनि सडकका पेटी र मन्दिर अघि मागेर बस्नेहरू सधैँ भेटिन्छन्।
सडकका पेटीमा बसेका कपाल जिङ्रिङ्ग भएको र घाउ भएको मानिस देख्नु भएको छ भने प्रहरीमा खबर पाऊ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमै भनेका थिए।
अब खान लाउन नपाउने, बस्न नपाउने नेपालमा कोही पनि हुँदैन। सडकमा मैले भनेको छु, सडकमा कोही देखिन्छ भने नजिकको प्रहरीमा खबर पाऊँ। पहिले जस्तो सडकमा मान्छे जिङ्रिङ्ग कपाल भएको, मैलो भएको, घाउ शरीरभरि भएको, सडकका पेटीमा पसारिएको त्यो देख्न पाउनुहुन्न नेपालमा।
तर सडकका पेटीमा र मन्दिरका अगाडि मागेर बस्नेहरूको कुनै कमी छैन। हामी महाङ्काल आइपुग्दा यहाँ एकजना मात्र होइन, दर्जनौंको सङ्ख्यामा मन्दिर अगाडि मागेर बसिरहेका छन्। यहाँ बसिराख्दाखेरि प्रहरीले केही भनेको छैन, यहाँ नबस्न भनेको छैन?
छैन, हामीलाई भनेको छैन हामीलाई। अनि हामी यहाँ मेरो बुढा बितेको, अनि म यहाँ एक्लो छु, त्यही भएर म यहाँ बस्छु। अहिले म बिमार पनि छु, त्यही भएर म यहाँ बसिरहेको छु।
सडकका पेटीमा होस् वा मन्दिरका अगाडि, काठमाडौँको अधिकांश ठाउँमा जताततै माग्ने मानिसहरू भेटिन्छन्। कमलादी गणेश स्थान मन्दिर अगाडि पनि केही मागेर बस्ने व्यक्तिहरू हुनुहुन्छ।
मेरो घर त सडकमै हो, मेरो घर छैन।
यहाँ कति भयो मागेर बसेको?
यहाँ 4-5 वर्ष भइसक्यो।
अनि यहाँ नबस्न प्रहरीले भनेको छ कि छैन?
पहिला त भन्न त भनेको थियो, हामीलाई आश्रममा पनि लिएर गएको थियो। अब सरकारले केही गर्नु सकेन, अब त्यही सरकारसँग अब हामीलाई मागौँ भने अब आउँछन्, सोध्छन्, जान्छन्, त्यही हो।
सडकका पेटीमा बसेका माग्नेहरूसँग कुरा गरिसकेपछि हामीले प्रहरीलाई सोध्यौँ, के माग्नेहरूबारे तपाईँहरूले केही सोधखोज गर्नुभएको छ?
अहिले व्यवस्थित रूपमा आश्रम, मानव सेवा आश्रमको पनि लिमिटेसनहरूको कारणले गर्दाखेरि अब चाहिँ भएका सबैलाई हामीले चाहिँ रेस्क्यु गर्न सकेका छैनौँ र नयाँ फेरि थपिएका छन्, तिनीहरूलाई पनि थप व्यवस्थापन गर्न सकेका छैनौँ। तर हाम्रो यो प्रयास चाहिँ जारी छ। हामीले महानगर र सम्बन्धित स्टेक होल्डरसँग समन्वय चाहिँ गरिरहेको अवस्था छ।
मागेर बस्नु कसैको रहर होइन, बाध्यता हो। तर प्रधानमन्त्रीले बोलेर मात्र पुग्दैन। सडकका पेटीमा बसेकालाई हटाउन वा व्यवस्थित गर्न प्रभावकारी कार्यक्रम पनि ल्याउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ विनय कुमार, काठमाडौँ।
संसदीय समितिले उत्पादनशील तथा रोजगारी सृजना हुने क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। संसदको अर्थ समितिले उच्च, दिगो र समावेशी आर्थिक वृद्धिका लागि उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्ने निष्कर्षसहित रोजगारी सिर्जनालाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउन सुझाव दिएको हो। समितिले आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा दुईवटा उपसमिति गठन गरेर सुझाव सङ्कलन गरेको थियो। समितिको आज बसेको बैठकले ठेकेदारको क्षमता हेरेर मात्र सार्वजनिक पूर्वाधार निर्माणको जिम्मा दिनुपर्ने, कृषकलाई उत्पादन बढाउन प्रोत्साहित गर्ने कार्यक्रम ल्याउनु पर्ने सुझाव सहितको प्रतिवेदन पारित गरेको छ।
प्रतिवेदन सोमबारको संसद बैठकमा पेश गर्ने समितिको तयारी छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पेसागत सुरक्षाको माग गर्दै 9 दिनदेखि अनसनरत 2 जना नर्सको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। अनसनरत सहकर्मीको जीवन रक्षाका लागि धरनामा बसेका एक दर्जन नर्सलाई पक्राउ गरी प्रहरीले रातभर हिरासतमा राखेको छ।
भक्तपुरस्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत दिकी शेर्पा र जिता बरालले पेसागत सुरक्षा, कर्मचारी बीचको विभेद अन्त्य लगायतका माग राखी वैशाख 26 गतेदेखि अनसनरत छन्। समयमै तलब, कार्य सम्पादनका आधारमा वृत्ति विकास र आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्नुपर्ने लगायतका माग राखी अनसनरत नर्सको रक्तचाप, मुटुको चाल, छातीमा सङ्क्रमण, अक्सिजनको कमी लगायतका समस्या देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
उहाँको मुटुको धड्कन कहिले तल हुने कहिले माथि हुने, मेडिकल भाषामा ट्याकी अरिदमिया भन्छ हामीले, त्यो चाहिँ भइरहेको छ र उहाँ एकदमै कमजोर देखिएको छ। उहाँको पेरिफेरीको नसाहरू देखिएको छैन, त्यही भएर हामीले सेन्ट्रल लाइनबाट चाहिँ स्लाइन दिइरहेका छौँ। यसै अवस्थामा उहाँलाई कति बेला गाह्रो हुने हो भन्ने भन्न सकिँदैन, जतिसुकै बेला जे पनि हुन सक्ने उहाँको अवस्था रहेको छ अहिलेलाई।
अनसनरत नर्सको जीवन रक्षाको माग गरी शुक्रबार धरनामा बसेका 11 जनालाई प्रहरीले पक्राउ गरी रातभर थुनेको छ। प्रहरीले अपराधीलाई जस्तो गरी नर्सलाई हत्कडी लगाएको भन्दै उनीहरू आक्रोशित बनेका छन्।
धर्ना बस्दा पनि पक्रेर लग्यो होइन। तर यसरी हाम्रो यो त नर्सिङ प्रोफेसन हो, हामी पनि एउटा आफ्नो प्रोफेसनको पनि इज्जत हुन्छ होइन। तर हामीलाई किन हटकरी चाहिँ लगाउनु भयो? हामीले के नै क्राइम गरेको छ? हामीले कसलाई मारेको छु र? त्यसरी त गर्न पाइँदैन नि त।
आन्दोलनका कारण अस्पतालले अर्को सूचना प्रकाशित नभएसम्मका लागि डायलाइसिस सेवा स्थगित गरेको छ र माग सम्बोधनका लागि लोकसेवा आयोगलाई लिखित आग्रह गरेको अस्पताल प्रशासनले जनाएको छ।
छलफलबाट नै यसलाई समाधान गर्नुपर्छ भन्ने पक्षमा चाहिँ अस्पताल प्रशासन छ र हामीले त्यही अनुसार उहाँहरूलाई चाहिँ अलिकति सहज वातावरण बनाउनको लागि हामी पहल गरिराखेका छौँ।
अनसनरत नर्सको जीवन रक्षाका लागि सरकारले तत्काल वार्ता गर्न र अस्पतालको बन्द सेवा सुचारू गर्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल, शैलेन्द्र चौधरीका साथ सुन्दर शिल्पकार र नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएका विकास निर्माणका काममा किन बारम्बार त्रुटि देखिएको होला? ए कारवाहीको डरै नभएर, बी क्षमता नै नभएर र सी मिलेमतोको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कारवाहीको डरै नभएरमा 38%, बी क्षमता नै नभएरमा 10% र सी मिलेमतोको परिणाममा 52% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भएकै ब्रुमर उपयोगी नभएका बेला काठमाडौँ महानगरपालिकाले किन थप किन्न खोजेको होला? ए काम देखाउन र बी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदले प्रधानमन्त्री एकदिवसीय क्रिकेट प्रतियोगिता दोस्रो पटक सारेको छ। परिषदले आज पत्रकार सम्मेलन गरी जेठ 10 गतेदेखि 25 गतेसम्मको नयाँ खेल तालिका सार्वजनिक गरेको छ। यसअघि जेठ 1 र 8 गते हुने गरी दुई पटक तिथि तय गरेको थियो। परिषदले प्रतियोगितामा सहभागिता जनाउने 7वटा प्रदेश र 3 विभागीय टोलीले लगाउने जर्सी पनि सार्वजनिक गरेको छ। 10 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा एपीएफ प्रदेश 5, 3 सुदूरपश्चिम र गण्डकी तथा समूह बीमा आर्मी पुलिस प्रदेश 1, 2 र कर्णाली छन्। उद्घाटन खेल पुलिस र प्रदेश 1 बीच मुलपानीमा हुनेछ। विजेताले 20 लाख रुपियाँ पुरस्कार पाउनेछन्। भरतपुर गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबले जितेको छ। सङ्कटाले छापा 11लाई 3-0 गोल अन्तरले हराएर उपाधि उचालेको हो। नारायणगढ स्थित क्याम्प चौरमा आज भएको खेलमा सङ्कटाले 14औं मिनेटमा कप्तान अमित तामाङको फ्रीकिक गोल मार्फत अग्रता लिएको थियो। 77औं मिनेटमा झापाका सुमिन मैनालीले आफ्नै पोस्टमा गोल गरेपछि सङ्कटाले 2-0 को अग्रता लियो। इन्जुरी समयमा लक्ष्मण लुसालले आकर्षक गोल गरेपछि सङ्कटा 3-0 ले विजयी भयो। सङ्कटाले उपाधिसँगै 6 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेता झापा 11ले 3 लाख रुपियाँमा चित्त बुझायो। सङ्कटाका अमित तामाङ सर्वोत्कृष्ट खेलाडी घोषित भए। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।